FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। मिटर ब्याजका नक्कली कागजात खारेज गर्ने सरकारको निर्णय। कोशी प्रदेशमा नयाँ सत्ता समीकरणको रस्साकसी, एमालेसँग सहकार्य नजिकिएसँगै नेकपाले माग्यो मुख्यमन्त्री। फ्रान्समा 15 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने कानुन पारित र काबा भलिबल च्याम्पियनसिपमा नेपाल काजाखस्तानसँग पहिलो खेलमै पराजित। बीएफएम बुलेटिन अब विस्तारमा। सरकारले मिटर ब्याज अनुचित लेनदेन सम्बन्धी फर्जी लिखितलाई अवैध घोषणा गर्ने निर्णय गरेको छ। सरकारले मिटर ब्याजका नक्कली कागजात खारेज गरेको हो। बुधबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले मिटर ब्याज पीडितसँग भएको सहमति अनुमोदन गर्दै सम्झौता अनुसार त्यस्ता फर्जी लिखितलाई कानुनी मान्यता नदिने निर्णय गरेको छ। सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलका अनुसार मिटर ब्याज पीडितसँग भएको सहमतिलाई कार्यान्वयन गर्ने उद्देश्यले फर्जी लिखितहरूलाई अवैध घोषणा गरिएको हो। बैठकले आर्थिक ऐन 2083 को दफा 18 को उपदफा 1 बमोजिम शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने निर्णय गरेको छ। अन्नपूर्ण पदमार्गमा गएको आर्थिक वर्ष 2082-83 मा लेक लागेर 25 जना पर्यटकको ज्यान गएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका अनुसार ज्यान गुमाउनेमा 12 नेपाली, 9 भारतीय तथा जापान, मेक्सिको, स्पेन र सिङ्गापुरका एक एक जना रहेका छन्। यसमध्ये 4 जना पथ प्रदर्शक र भरिया रहेका छन्। मनाङ र मुस्ताङको उपल्लो भेगमा यस्ता घटना धेरै भएका हुन्। सबैभन्दा धेरै मुस्ताङमा 15, मनाङमा 8 तथा अन्नपूर्ण र मर्दी आधार शिविरमा एक एक जनाको ज्यान गएको छ। अघिल्लो आर्थिक वर्षमा लेक लागेर 19 जनाको ज्यान गएको थियो।
नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच सत्ता सहकार्य टुटेपछि कोशी प्रदेशमा पनि नयाँ सरकार गठनको जोडघटाउ सुरु भएको छ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच प्रदेश तहमा सहकार्य गर्ने समझदारी बनेसँगै नयाँ सरकार गठनको गृह कार्य सुरु भएको हो। प्रदेशको प्रमुख नेकपाले प्रदेशमा एमालेसँग सहकार्य गर्दा प्रदेशको नेतृत्व पाउनुपर्ने दावी गरेको छ। मंगलबार एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच भएको भेटवार्तापछि दुई दल प्रदेशमा पनि मिलेर जान तयार भएका थिए। सोही सहमति अनुसार बागमती प्रदेशमा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। कोशीमा पनि वाम गठबन्धनको सरकार बनाउने गृहकार्य सुरु भएपछि नेकपाले मुख्यमन्त्रीको अडान राखेको हो। मोरङको उर्लाबारीमा आफ्नै छोरीलाई बलात्कार जबरजस्ती करणी गरेको आरोपमा एकजना बाबु पक्राउ परेका छन्। करिब 2 वर्षअघि बालिका छोरीलाई बलात्कार गरेको घटनामा संलग्न रहेको आरोपमा 35 वर्षीय युवक बल्ल पक्राउ परेका हुन्। प्रहरीका अनुसार घटना 2081 साल मङ्सिर 15 गते बिहान 5 बजेतिर भएको हो। पक्राउ परेका बाबुले आफ्नै 15 वर्षीय छोरीलाई डर त्रास देखाएर घरको सुत्ने कोठामा बलात्कार गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। डर र त्रासका कारण पीडित पक्ष प्रहरी समक्ष पुग्न नसक्दा उजुरी भने ढिलो परेको पाइएको छ। विराटनगरमा एक युवकले आज अपराह्न आत्मदाहको प्रयास गरेका छन्। आत्मदाहको प्रयास गरेका युवकलाई प्रहरीले सकुशल उद्धार गरेको छ। सप्तरीको तिलाडी कोइलाडी गाउँपालिका 1 घर भई विराटनगर महानगरपालिका 13मा डेरा बस्दै आएका 35 वर्षीय सञ्जीव झालाई उद्धार गरिएको मोरङ प्रहरी प्रमुख एसपी कवित कटवालले बताउनुभयो। उहाँका अनुसार झा विराटनगर 13 स्थित नरेश खरेलको घरमा डेरा बस्दै आएको पाइएको छ। पत्नीसँगको झगडापछि शरीरमा पेट्रोल छर्किएर झाले आत्मदाहको प्रयास गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौँ।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौं बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। फ्रान्समा 15 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने कानुन पारित भएको छ। फ्रान्सको संसदले सन् 2027 को जनवरीदेखि 15 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने कानुन पारित गरेको हो। यो सँगै फ्रान्स बालबालिकालाई सामाजिक सञ्जाल प्लेटफर्महरू प्रयोग गर्नबाट रोक्ने पहिलो युरोपेली देश बनेको छ। यो कानुन अनुसार फ्रान्समा सामाजिक सञ्जाल प्रयोग गर्न सबैले आफ्नो उमेर प्रमाणित गर्नुपर्ने बीबीसीले जनाएको छ। बालबालिकाको मानसिक स्वास्थ्य सम्बन्धी चिन्ताका कारण बेलायत र युरोपेली सङ्घले पनि यस्तै किसिमका नियमहरू तयार पारिरहेको बेला फ्रान्सले कानुन पारित गरेको हो। फ्रान्सेली राष्ट्रपति इमेनुएल म्याक्रोनले यस कदमको स्वागत गर्नुभएको छ। उहाँले आफ्नो कार्यकालको एक दशक पुरा भएको अवसरमा यो कदम अघि बढाउने प्रतिबद्धता जनाउनु भएको थियो। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। पाकिस्तानमा आजदेखि सुरु भएको काभा पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल काजाकिस्तानसँग पराजित भएको छ। उद्घाटन खेलमा नेपाल काजाकिस्तानसँग 3-2 को सेटमा पराजित भएको हो। काजाकिस्तानले पहिलो सेट 25-19, दोस्रो सेट 25-21 र पाँचौं सेट 15-9 ले जितेको हो। नेपालले तेस्रो सेट 34-32 र चौथो सेट 25-19 ले जितेको थियो। यही साउन 13 गतेसम्म चल्ने प्रतियोगितामा आयोजक पाकिस्तान सहित नेपाल, काजाकिस्तान, उज्बेकिस्तान, बङ्गलादेश र श्रीलङ्का सहभागी रहेका छन्। राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगिताबाट उत्कृष्ट 4 टोली सेमिफाइनलमा पुग्नेछन्। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। मिटर ब्याजका नक्कली कागजात खारेज गर्ने सरकारको निर्णय।
कोशी प्रदेशमा नयाँ सत्ता समीकरणको रस्साकसी, एमालेसँग सहकार्य नजिकिएसँगै नेकपाले माग्यो मुख्यमन्त्री। फ्रान्समा 15 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने कानुन पारित र काबा भलिबल च्याम्पियनसिपमा नेपाल काजाखस्तानसँग पहिलो खेलमै पराजित। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।